Hi guys, this is Vijay Sahani. अनि अहिले हामी आइसकेको छौँ हेटौडाको भाटभटेनी। एकदम भूत बङ्गला जस्तो देखिरहेछ यार। यो जलिरहेको बेला म उतातिर थिएँ होइन, त्यहाँ पनि त्यस्तै अवस्था थियो। जे होस्, यो अब कति टाइम लाग्ने हो बन्नको लागि। अनि हामी आज जाँदैछौँ यता, यो भनेको काठमाडौँ जाने बाटो होइन। आज हामी जान्छौँ मार्खु। हामी इन्द्र सरोवर लेक जाने हो आज चाहिँ। अब सस्पेन्समा किन राख्ने भनेर पहिले नाम भनिदिएको। ल है त जाउँ। होइन यहीँ गर्छु। This is Samari bridge guys. Samari bridge भनेको यही हो ट्याक्क। अब हामी चाहिँ भीमफेदी जाने बाटोमा छिरिसक्यौँ। यहाँबाट लगभग हामीलाई 1.25 देखि 1.5 घन्टा जति लाग्छ होला मार्खु जानको लागि। अनि आजको हाम्रो डेस्टिनेसन भनेको मार्खु नै हो।
भिडियो नखिचिरहेको रहेछ यार यत्रो
जाने चाहिँ कुन बाटो हो?
ए उहाँ दामन भन्ने यतै रहेछ, यहीबाट रहेछ।
यता रहेछ दामन भने
ऊ अगाडि दामन हेर्नु, दामन फार्पिङ त्यता रहेछ, दामन यता।
कहाँनिर दामन यता माथि रहेछ अनि फर्पिङ यता रहेछ होइन। दामन 120 किलोमिटर, फर्पिङ 78 किलोमिटर। हामी जाने चाहिँ कता हो? यता जाने हो कि यता जाने हो? ल त समात एकछिन, एक दुई मिनट। ल हामी चाहिँ यता दामनपट्टि नगइकन फर्पिङपट्टि गयौँ होइन। बाटो चाहिँ म कन्फ्युज भइरहेको कि बिचमा चिसापानी गढी पर्दो रहेछ। चिसापानी गढी त अस्ति नै अस्ति बन्द थियो, अहिले चाहिँ खुलेछ भने एकचोटि भिजिट गर्नुपर्छ त्यहाँ पनि। दामन भनेपछि पालुङ साइडतिर होला है। पालुङ
त्यतै होला।
हेर नि क्या साँघुरो बाटो छ।
बाटो डेन्जर छ।
आफ्नो पनि सेल्फी खिच।
अब आयो डेन्जर बाटो।
डेन्जर बाटो।
तेरिका देउला चाहिँ उपर रहेछ। ल अब एकैछिन अफरोडिङ। यस्तो छ हालत बाटोको। साइडमा कुन यो कुन खोला हो?
यो खोला कुन खोला हो यार? राप्ती खोला हुनुपर्छ।
जुन खोला भने अब हामी खोला खोला लाग्दैछौँ।
यो राप्ती खोला हो, राप्ती।
राप्ती खोलाको छेउछेउ चाहिँ अब हामी लाग्दैछौँ मार्फातर्फ। बाटो यति साँघुरो छ, अति नै साँघुरो रहेछ त बाटो पनि है। पुरानो जमानाको घर हेर्नुहोस् गाइस, काठका घरहरू।
अब हामी उकालो लाग्छौँ यहाँबाट टुप्पोमा जानु।
कुलेखानी वारहरू भने त्यही होइन, त्यो कुलेखानी वारहरू के के हुन्छ त?
ए त्यो चिसापानी गढीको बाटो
चिसो।
मैले पिन गरेको त्यही हो।
ए फलामको ब्रिज। वाउ, यो त ल पुरानो जमानाको काठहरूको सही देखिन्छ है, अलिक पुरानो जमानाको झलक आयो। डाँडै डाँडा बिचको यता चाहिँ हेर्नुहोस्। हजुर,
सानो बाटो छ कि एकचोटि त गाडी पनि
बाटै रहेछ। हामी त्यहाँबाट आएको थियौँ। रातिमा चाहिँ यहाँ सही देखिने चाहिँ टिलिटी सब घरहरू बत्ती। यहाँ रातिमा सही देखिने चाहिँ, रातिमा चाहिँ यहाँ सही देखिने चाहिँ हेर्नु, त्यो सानो सानो घरहरू बत्तीहरू बलेको। बाटो डेन्जर छ। त्यसरी साङ्गुरोबाट यति बाटो छ।
मकवानपुर गढी, सानो गढी अनि तेस्रोमा हाम्रो ऐतिहासिक एक ठाउँ चिसापानी गढी। अहिले चाहिँ हामी चिसापानी गढीमा आइपुग्यौँ। अब यहाँनिर गेट त लगाएको छ क्यारे होइन, तर यहाँनिर एउटा भाइलाई सोधेको यो नम्बरमा कल गर्नु, घुम्न त पाइन्छ भने के अरे, एकचोटि कल गरेर हेरौँ उहाँले के भन्नुहुन्छ, घुम्न दियो भने घुमौँला, नदियो भने हिँडौँला है त। ल गढी यही हो गाइज, भित्र जान पाइएन, फोन गरेको पुजारी बा अहिले टाढै आएको छु म भन्दै हुनुहुन्छ होइन। अब यहीँबाट भए पनि हेर्नु, this is the Chisapani Gadhi from Makwanpur. अनि ल मैले सानो गढी पनि भित्रैबाट देखाइदिएँ, मकवानपुरबाट गढी पनि भित्रबाट देखाइदिएँ, चिसापानी गढी चाहिँ देखाउन पाएन। त्यसका लागि चाहिँ धेरै धेरै के भन्छ I'm apologise भन्छ इङ्ग्लिसमा होइन। ल ठिकै छ। अब केही नभए नि हामी जान्छौँ माथि तालमा, पहाडको चुरामाथि बनेको इन्द्र सरोवर ताल हेर्न जाने। के छ त तिम्रो एक्सपिरियन्स कस्तो छ, बाटो कस्तो लाग्यो?
ल बाटो राम्रै लाग्यो, ठिकै छ बाटोहरू, डाँडै डाँडाको बिचमा राम्रै छ। अब अहिलेसम्म त राम्रै भइरहेछ, अब माथि कस्तो छ हेरौँला। अब
यस्तो राम्रो प्लेस है, भित्रबाट घुम्न नपाउँदाखेरि अलिकति मन चाहिँ हुँदो रहेछ। यो पनि छ है भित्र, छन चाहिँ क्लोज भएर आज हामी घुम्न पाइनौँ। ल टिकट सिकट काटेर चाहिँ घुम्न पाइन्छ, यो क्लोज नै चाहिँ होइन, यहाँ मान्छे अहिले नभएर चाहिँ ठिक छ। हामी माथि जान्छौँ, त्यो पुरै डाँडा कटेर जानु छ।
जालीमा थोरै किन
जाली पनि देखाउँ न।
त्यहाँबाट चाहिँ सही
Last and the least finally 2 घन्टाको राइड हानेपछि ऊ त्यो परको बाटो, हेभी भेहिकल कारहरू त आउँदैन, बाइकहरू चाहिँ आउँदो रहेछ। त्यो पनि आर्मीले रोक्न सक्छ है, गेट लगाइदिन्छ कहिलेकाहीँ। यसो मलाई त रोक्दैन, चस्मा लगाएर देखाउँछु है त। अनि यही हो बोटिङहरू, उहाँ रहेछ बोट, अनि एउटा त्यहाँ झुलुङ्गे पुल छ ऊ पर, त्यहाँनिर जाने हो। त्यहाँ बोटहरू के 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 राखेको छ। ए अँ त्यो ऊ बोट होइन, त्यो के अरे भन्छ माछा पाल्ने ठाउँ हो त्यो, फ्लोटिङ ऊ भन्छ नि,
बोटिङ चाहिँ यता राखेर
फ्लोटिङ पोन्डहरू बनाएको। अनि यता रहेछ बोटिङहरू, बोटिङ गर्ने। अहिले त्यहाँबाट ऊ त्यहाँ झरेर हेर्नु पऱ्यो हिसाब किताब के मिल्छ। अनि उहाँ झुलुङ्गे पुल चढेर यसो। ए गाइज, कुलेखानी ड्याम भने नि त्यही हो, अनि इन्द्र सरोवर ताल भने नि यही हो। अनि हामी आइपुग्यौँ। अब अलिकति यसो इन्जोय सिन्जोय हानेर ट्याक्क गइन्छ। कस्तो देखेको छु म, कपाल सब झरिसक्यो, बुढेसकाल लाग्यो होइन।
हेरेर देख्नु भएको छ। ल हजुर, ल
ओहो उड्दो रहेछ त, तिम्रो नि खोलिदिन्छु, समात्दा बेस होइन।
ल
ल टोस्ट फर इन्द्र सरोवर। ल है, हामी इन्द्र सरोवर तालमा बोटिङ गर्न जाँदैछौँ, पुरा लाइफ ज्याकेट स्याकेट हालेर। पैसा त्यति ऊ छैन, डिसेन्ट प्राइस नै छ है। तपाईँहरू पनि बोटिङ सोटिङ हान्न आए हुन्छ यहाँनिर। मोटर बोटको चाहिँ अलि एक्सपेन्सिभ नै रहेछ, तर यो हाते काठको यो डुङ्गा चाहिँ त्यति छैन, एकजनाको 150 रुपियाँ। जे होस् 2 घन्टा बाइक राइड गरेर एउटा बोटिङ गर्नु भएन भने के गर्नुभयो होइन। के छ कान्छा तिम्रो भनाइ?
ठिकै छ। हेलो सबैजनालाई, हामी आएका छौँ यहाँ इन्द्र तालमा बोटिङ गर्नलाई। अब हामी बोटिङ गर्न जाँदैछौँ।
हामी अहिले इन्द्र सरोवर तालमा आइपुग्यौँ। अनि हाम्रो डुङ्गा चलाउने दाइ पनि एकदम रमाइलै हुनुहुन्छ। यो ताल चाहिँ अहिलेको स्टेटमा चाहिँ 60 देखि 70 मिटर गहिरो छ अरे। त्यही भएर यसो यहाँनिर स्विमिङ गर्ने खालको त्यो ननसेन्स काम चाहिँ नगरौँ, लाइफ ज्याकेट स्याकेट लगाएर बोटमै बोटिङ गरे हुन्छ। अझ यो क्लिप पनि लगाउनु है, मैले त बिर्सेँ रहेछ, एउटा मात्र लगाएर रहेछ। अनि यहाँ चाहिँ सबै फिस फार्मिङ भइरहेछ। यार झन् त्यो ज्याकेट लगायो भए त अहिले मर्थ्यो हामी पोलेर। एकजनामा एकचोटिमा कतिजना धान्छ अरे? 5जना, 8जना।
8जना।
8जनाले रिस्की हुँदैन।
सोह्रमा नि 8जना हो त्यो बोटिङमा के।
सानो सानो अहिले कम गहिरो भएको ठाउँमा त केही फरक पर्दैन। 60 मिटर भनेको कम हो भयो।
Playing with risk.
माछा पालन गर्ने नै हो। ए होटल सोटल त होइन। अनि यहाँ बिचमा टापु जस्तो थियो नि एउटा, त्यो कहाँ छ?
सब त्यो मार्फु मार्फु भनेर
यही लेकमा नि हो, माथि उतातिर।
त्यो माथि हो, माथि।
त्यही त मोटर बोटिङ गर्ने ठाउँतिर होला।
हाय हाय, यो तुइन कहिलेबाट बन्द भएको हो?
भइसक्यो धेरै वर्ष,
30 वर्ष भयो।
त्यस्तो चाहिँ 20-25 वर्ष भन्नु पऱ्यो।
20। ल अब हामी भ्यू टावर जाने र मार्खु जाने दो बाटोमा आइपुग्यौँ ठ्याक्कै यहाँ। हामी वाटरफल जाँदैछौँ है।
खिचिरह राम्रोसित जाऊ है।
मभन्दा अगाडि पुग्यो।
बानी भइसक्यो। अँ अँ
है कट नगर है, एक्लैबाट
उतापट्टि हेर्नु। ल राइट।
यत्रो दुःख गरेर आइयो भेडा फार्म हेर्न। अब भेडा खान पाइन्छ कि पाइँदैन सोध्नुपर्छ।
यस्तो हुँदैन।
होइन,
जानु मिल्छ मिल्दैन? बाज्दो रहेछ भए।
यत्रो गरेर हामी यो भेडा हेर्न आएको। त्यहाँ छ भेडा। हो त्यो छ नि, आधी भाग कालो आधी भाग सेतो, त्यो चाहिँ भेडा हो होइन। अनि यिनीहरू चाहिँ च्याङ्रा हो। ऊ त्यहाँ भेडा एक्लै गइरहेछ। भेडा देख्यो गाइज हामीले, भेडा हेर्न आउनुभएको हामी। ल यत्रो गरेर हामी सिन त दामी छ। अब हामी कुरकुरे खान्छौँ यहाँ बसेर। धुलै धुलो भयो। के धनियाँ पुदिना हालेर चाहिँ क्या हो?
त्यो हरेको खै यो त अमिल निम्बु फ्लेभरको होला। होइन होइन, यो अर्को फ्लेभर रहेछ। पुदिना चटेर त्यो चाहिँ पिसेर हालेर
लेलो पुदिना।
यो चाख्नु। यो सोया सस हालेर बनाएको, सोया सस त्यो नर्मल सस हाल्यो।
अहिले चाहिँ हामी भेडा फार्म भेडीगोठमा आइपुग्यौँ। अनि ट्याक्क कुरकुरे पनि खायौँ, अलिकति हल्का इन्जोयमेन्ट जस्तो भयो। योभन्दा हार्ड इन्जोयमेन्ट गर्नु हुँदैन। अनि ट्याक्कै यतापट्टि देखेको चाहिँ यता वज्रबाराही भन्ने ठाउँ रहेछ, बज्र बाराही मन्दिर के के छ यता। अनि यतातिर टिस्टुङ, अनि चितलाङ फेरि चाहिँ यतातिर रहेछ है चितलाङ चाहिँ। भाइ कुरकुरे खाइरहेछ। ल चितलाङ अब यहाँबाट धेरै छैन, 20-25 मिनट आधी घन्टा जति राइड गऱ्यो भने यो साइडमा चितलाङ आइपुग्छ। अब तर चितलाङ गइन्न, चितलाङ जाने र नजाने होला, चितलाङ नजाने आज। चितलाङ चाहिँ गर्लफ्रेन्ड लिएर जानुपर्छ मैले, को जाने हो कमेन्ट गरिदिए हुन्छ। यही हेर्न त आएको हामी, जाउँ यहाँ उठ। जे हो बाइक चाहिँ गइरहेछ,
ए यताबाट होइन, यताबाट। ए हेलो, त हेलो पनि गर्दैन त भाइले, रिस्सा हो कि क्या हो?
बाइक जान्छ भन्दैछ बाटोमा अप्ठ्यारो अप्ठ्यारो। बाइक जान्छ दाइ पुलसम्म, तलसम्म जान्छ।
डेन्जर रहेछ बरु, यतै राखेको हुन्छ होला हौ, अलिकति गाह्रै छ, यतै राख्नु। म उत्रो। ए यस्तो सेतो बाटोबाट डेन्जर रहेछ, यहीँ रहेछ नि त पार्किङ है। यस्तो बिहामा त्यत्रो ट्रेकिङ सेकिङ ब्याग
मेरो भिडियो This is Markhu guys, हामी मार्खु आइपुग्यौँ। अब हामी पुलमा जान्छौँ तल यताबाट। This is Markhu and this is Vijay Sahani. ल बोटिङ उता पनि गर्न त्यो जस्ट हामी यो तालको फर्स्ट ड्याम साइडतिर पनि बोटिङ गर्न मिल्छ, बोटिङ यहाँ पनि गर्न मिल्दो रहेछ है। अनि एउटा जिप लाइन चाहिँ छ पर पर्सन 2000मा, टक्क यो तालको यताबाट उता जिप लाइन गरेर जाने, अनि उताबाट चाहिँ बोटमा चढाएर यसो 5-7 मिनट बोटमा घुमाएर फेरि जिप लाइन गरेको ठाउँतिर लगिदिन्छ। पर पर्सन 2000 रहेछ। एन्ड अनि त्यति धनी भइसकेको छैन म, मेरो युट्युब भाइरल भएर म धनी भयो भने चाहिँ म फेरि कुनै दिन हाइलक्स लिएर आउँछु जिप लाइन गर्न है। बोटिङ गरिरहेछन् त्यहाँ मान्छेहरू। अनि यहाँ अर्को सानो खालको मिनी ड्याम छ, पानीहरू बगिरहेको रहेछ त्यहाँबाट। This is Indra Sarovar.
उता हेर्नु
अनि अब मिट हुन्छ नेक्स्ट टाइम नेक्स्ट भ्लगमा। हाम्रो भ्लगको एन्डिङै गर्नु पर्यो अहिले होइन।
माथि आउँछु अब।
माथि।